बाबुराम भट्टराई यो नाम सुन्ने बित्तिकै माओवादी जनयुद्ध, पूर्व प्रधानमन्त्री जस्ता थटहरू हाम्रो दिमागमा अटोमेटिकली आउन थाल्छन्। देशको दशक लामो सशस्त्र विद्रोह हाँकेका बाबुराम आज कहाँ छन्? कुन पार्टीबाट आफ्नो राजनीतिक यात्रा जारी राख्दैछन्? हामी मध्ये सायद कमलाई नै यो कुरा थाहा होला। बाबुराम भट्टराईको अन्तिम राजनैतिक घटनाक्रम सम्झिनतिर लाग्ने हो भने हामी मध्ये धेरैलाई उनी प्रधानमन्त्री हुँदा मुस्ताङ गाडी चढेको र डोजर लगाएर काठमाडौँको बाटो फराकिलो पारेको पछि सायद थाहा भएको विषय भनेको बाबुरामले माओवादी पार्टी छोडेर नयाँ पार्टी खोल्ने भए रे भन्ने बारे नै होला। हामी मध्ये धेरैलाई सङ्घर्ष इच्छा प्राप्तिसम्मलाई मात्र हो भन्ने जस्तो लाग्छ, तर इच्छा प्राप्ति पछिको सङ्घर्ष थोरैलाई मात्र थाहा हुन्छ र बाबुराम भट्टराईको केसमा पनि यस्तै नै भएको हो भन्दा फरक नपर्ला। कुनै फिल्मको कहानी जसरी नै सक्सेसफुल भएका बाबुराम भट्टराईको गुमनामी पनि कुनै फिल्मको कहानी भन्दा कम छैन। यो कहानी हो एउटा सामान्य घरको अब्बल विद्यार्थीदेखि देशको प्रधानमन्त्रीसम्मको, अनि जहाँबाट धेरै राजनीतिज्ञको जीवन परिवर्तन हुन्छ त्यो पदबाट आजको गुमनामीसम्मको। This is the rise and fall of Baburam Bhattarai. Vikram Samvat 2011 असार 4 मा गोर्खा जिल्लाको लिगलीकोटको बेलबास भन्ने ठाउँमा जन्मेका बाबुराम भट्टराई अमरज्योति जनता हाई स्कुलबाट विक्रम सम्वत 2026 को एसएलसीमा नेपाल बोर्ड फर्स्ट नै भएका थिए। एउटा कुरा बाबुरामको के रमाइलो छ भन्दा उनको वरिपरि सधैँ कोही न कोही अर्को ठुलो मान्छे रहि नै रहे, चाहे त्यो राजनीतिक जीवनमा होस् वा शैक्षिक जीवनमा होस्। सुरुवाती शैक्षिक जीवनमा उनको वरिपरि रहेका थिए उपेन्द्र देवकोटा, जो पछि गएर देशकै ठुलो डाक्टर बन्न पुगे। राजा महेन्द्रले राजनीतिक पार्टीहरूलाई निलम्बन गर्दा बाबुरामका एक आफन्त पर्ने मामा कृष्णप्रसाद नेउपाने नेपाली काङ्ग्रेसको सशस्त्र विद्रोहको क्रममा बाबुरामको घरमा आई केही दिन भूमिगत बसेका थिए र बाबुराम सानो छँदा उनको मामालाई खोज्न सेनाले बाबुरामको घरमा छापा मारेको थियो। बाबुराम आफ्नो पहिलो राजनैतिक घटनाक्रम यही कुरा भएको सम्झिन्छन्। उनले आइएससी काठमाडौँको अमृत साइन्स कलेजबाट गरेका थिए। आफू स्कुल टाइममा रहेको बेला राजनीतिक पार्टीहरू निलम्बन भएको कारण उनले स्कुल टाइममा धेरै राजनीति बुझ्न पाएनन्, तर उनी काठमाडौँ आइसकेपछि भने कलेजका केही विद्यार्थी आन्दोलनमा सहभागी हुन थाले। कोलम्बो प्लान छात्रवृत्ति अन्तर्गत आर्किटेक्चरल इन्जिनियरिङ पढ्न 2029 सालमा बाबुराम भट्टराई इन्डियाको पन्जाबको चण्डीगढ गएका थिए। 2033 सालमा बाबुराम चण्डीगढमा रहँदा उनकै नेतृत्वमा नेपाली विद्यार्थी समूह बन्यो, जसको महासचिव बाबुराम आफै नै बने र उनकै सक्रियतामा 2034मा इन्डियाभरि छरिएर रहेका नेपाली विद्यार्थीहरूको भेला भई अखिल भारत नेपाली विद्यार्थी सङ्घको स्थापना भयो। बाबुराम भट्टराई सर्वसम्मतले त्यो संस्थाको अध्यक्षमा निर्वाचित भए। सोही संस्थाको भेलामा नेपालमा निलम्बन रहेका राजनीतिक दलका नेताहरू आउन थाले र बाबुरामको भेट ती नेताहरूसँग हुन थाल्यो। चण्डीगढमा ब्याचलर सकिसकेपछि बाबुराम टाउन एन्ड कन्ट्री प्लानिङमा मास्टर्स गर्नको लागि school of planning and architecture दिल्लीमा भर्ना भए। त्यहाँ टाउन र कन्ट्री प्लानिङमा मास्टर्स गरिसकेपछि रिजनल डेभलपमेन्ट प्लानिङमा पिएचडी गर्न उनी जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयुमा भर्ना भए। हामी मध्ये धेरैलाई थाहा नहोला, तर जेएनयु इन्डियामा राजनीतिज्ञहरू पैदा गर्ने एउटा अखडा नै मानिन्छ। आजसम्म पनि जेएनयु त्यसैको लागि परिचित वा भनौँ बदनाम छ। यही बेलातिर भट्टराई नेपाली राजतन्त्र विद्रोही आन्दोलनमा संलग्न भएर फलस्वरूप उनी 1981 विक्रम सम्वत 2038मा नेपाल कम्युनिस्ट पार्टीको माओवादी गुटमा सामेल भए। 2044मा नेपाल फर्किएपछि उनी केन्द्रीय राजनीतिमा झन सक्रिय रूपले लागे। त्यत्तिको इन्टेलेक्चुअल मान्छेले राजनीति गरेको भएर होला उनी त्यो समयमा नै एउटा भद्र नेताको रूपमा चिनिन थाले। उनी 2047 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्रको नेतृत्व तहमा पुगे, तर उनी आफै नेतृत्वमा भए पनि त्यो पार्टीमा उनी लामो समयसम्म रहन भने सकेनन् र विक्रम सम्वत 2051 सालमा भट्टराईले प्रचण्डसँग मिलेर नेकपा एकता केन्द्रबाट फुटेर नेकपा माओवादी स्थापना गरे। भट्टराईले नै पार्टी बनाएको हुनाले पार्टीको नेतृत्व तहमा उनी हुनु त स्वाभाविक नै भयो, तर यसपालि भने उनी पार्टीको नेतृत्व तहमा मात्र नभई पार्टीको नीति निर्माण बनाउने र पार्टीको रोड म्याप बनाउने विचारधारा बनिसकेका थिए। भट्टराईकै नीति निर्माणमा माओवादीले अब सशक्त आन्दोलन सुरु गर्ने निर्णय गर्यो, तर त्योभन्दा पहिला उनीहरूले राज्यलाई एक मौका स्वरूप 40 बुँदे विवरण पेश गरे र केही सीमित समय दिए। त्यो मागहरू सम्बोधन गर्न सरकारी पक्षलाई समय दिने निर्णय गरे र सोही निर्णय स्वरूप बाबुराम भट्टराईको लिडमा माओवादीको टिमले विक्रम सम्वत 2052 माघ 21 गते 40 बुँदे विवरण तयार पारी शेरबहादुर सरकारलाई त्यो विवरण पेश गरी त्यो 2052 साल फागुन 5 गतेसम्ममा पुरा गर्नुपर्ने र नगरेमा माओवादी जनयुद्धमा जाने चेतावनी दिए। बाबुराम भट्टराई नेपाली राजनीतिमा एउटा दूरदर्शी नेता मानिन्छन् र त्यसको एउटा प्रमाण हो त्यो 40 बुँदे विवरणमा राखिएको केही बुँदाहरू। उनले त्यो विवरणमा प्रेस स्वतन्त्रता, राइट टु स्पिच, नेपाली कामदारहरूलाई वर्क पर्मिट जस्ता आधुनिक मागहरू राखेका थिए। तर त्यो 40 बुँदे विवरणमा सरकारी पक्षले खासै इन्ट्रेस्ट नदेखाएपछि उनले आफैले दिएको म्याद नपुग्दै 2052 साल माघ 29 गते काठमाडौँ छोडेर भूमिगत भई सशक्त माओवादी आन्दोलनमा लागे। उनी भूमिगत हुँदाखेरिको उनको नाम कमरेड लालध्वज रहेको थियो। बाबुराम आफै वामपन्थी वा लेफ्टिस्ट भए पनि राइटिस्टहरूले गर्दा नै यो देश यहाँसम्म आइपुगेको हो भन्ने सोचमा विश्वास राख्थे र उनी त्यही सोच स्वरूप बीपी कोइरालाबाट आफूले धेरै कुरा सिक्न पाएको भन्ने गर्छन्। 2052 साल फागुन 1 गतेबाट माओवादीले राजा विरुद्ध एक दशक लामो द्वन्द्व सुरु गर्यो। बाबुराम र उनको एजुकेसनल र इन्टेलेक्चुअल ब्याकग्राउन्डले त्यो द्वन्द्वकालमा सङ्गठन विस्तार गर्न माओवादीलाई धेरै नै मद्दत पुर्यायो। जनयुद्धमा बाबुरामलाई आइडियोलोजी मानेर थुप्रै नयाँ युवाहरू माओवादीमा जोडिन आइपुगेका थिए। बाबुराम जनयुद्धको क्रममा रोल्पा जिल्लातिर बढी सक्रिय रहेका थिए भने रोल्पा जिल्लाकै खरीबोट उनको जनयुद्धकालको मुख्य सेल्टर थियो। माओवादीले जनयुद्ध सुरु गर्दा मुख्यतः माओवादीमा तीन मुख्य नेताहरू रहेका थिए, पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य किरण र बाबुराम भट्टराई। जनयुद्ध सुरु गर्ने क्रममा तिनैजना नेताको सोच देशको निर्णायक शक्तिसँग लड्ने भन्ने थियो, तर 2058 सालको राजदरबार हत्याकाण्डपछि ती तिनैजना नेताको विचारमा भिन्नता आउन थाल्यो। बाबुराम भट्टराई अझै पनि राजतन्त्र विरुद्ध गणतन्त्रलाई मुख्य एजेन्डा बनाई सशक्त विद्रोह जारी राख्न चाहन्थे भने मोहन वैद्य किरणले ट्याक्कै बाबुरामको विचारधाराको विपरीत सोच राखिरहेका थिए र प्रचण्ड यी दुवै बीचमा केही हल निकालौँ भन्ने चाहन्थे। तर 2060 सालमा मोहन वैद्य किरण भारतमा पक्राउ परे र बाबुरामले भन्दा फरक मत राखेका कारण बाबुरामले नै किरणलाई पक्राउ गराएको शङ्का प्रचण्डलाई लागिरहेको थियो। अनि त्यही बीच 2061 साल माघ महिनामा प्रचण्ड र तत्कालीन राजा ज्ञानेन्द्र बीच गोप्य भेटवार्ता हुने भयो, जसमा प्रचण्डले राजा भारतसँग झुक्न नहुने र राजाले जनताको माग स्थायित्व गर्नुपर्ने अडान राखे भने राजाले माओवादीमा राजा हटाई गणतन्त्र लिएर आउनुपर्छ भन्ने एजेन्डा बोकेका बाबुरामलाई पार्टीले कारबाही गरोस् भन्ने इच्छा राखे। राजाको त्यो आदेशपछि पार्टीको आन्तरिक निर्णय भनी किरणको पक्राउमा बाबुराम सामेल रहेको न्यु राखी प्रचण्डले बाबुरामलाई 2061 माघ 18 गते नजरबन्द राख्ने निर्णय गरे। बाबुरामलाई नजरबन्दमा राखेको भोलिपल्ट नै माघ 19 गते तत्कालीन राजाले सत्ता कु गरी राजनैतिक दलहरूको हातबाट सत्ता आफ्नो हातमा खोसे। त्यसबेला इन्डियालाई न राजाले सत्ता कु गरेको कुरा चित्त बुझ्यो, न प्रचण्डले बाबुरामलाई नजरबन्दमा राखेको कुरा चित्त बुझ्यो। तत्कालीन अवस्थामा रका प्रमुख पीके हर्मिजले बाबुरामलाई नजरबन्द मुक्त गर्न स्याटेलाइट फोन मार्फत प्रचण्डलाई कल गरेर सुझाव दिए र प्रचण्ड इन्डियाको त्यो ठाडो आदेश मान्न बाध्य भए। बाबुराम थुनमा मुक्त भएर उच्च भेटवार्ताको लागि भनेर माओवादीकै तर्फबाट दिल्ली गए। राजाले सत्ता कु गरेपछि अब माओवादी जनयुद्धमा 7 दल सामेल भए। चलिरहेको जनयुद्ध अब जनआन्दोलनमा परिवर्तन भयो र देशमा दोस्रो जनआन्दोलन सुरु भयो। दशक लामो माओवादी सङ्घर्ष र दोस्रो जनआन्दोलनपछि नेपालमा गणतन्त्र आयो। तत्कालीन राजा ज्ञानेन्द्रको हातबाट सत्ता खोसियो र निलम्बन गरिएका राजनीतिक दलहरूको निलम्बन फुकुवा गरियो। माओवादीको सेना समायोजन हुने भयो र देशको रोडम्याप कस्तो बनाउने भनेर माओवादी र अन्य राजनीतिक दल सहभागी भई शान्ति सम्झौता गरियो। माओवादीका नेताहरू सार्वजनिक भए। बाबुराम भट्टराई नै प्रचण्ड हुन् भन्ने मिथको पनि त्यही अन्त्य भयो। पहिलो संविधान सभाको चुनाव भयो। बाबुराम, प्रचण्ड र उनीहरूको पार्टी माओवादी त्यो चुनावबाट सबभन्दा ठुलो पार्टी बन्न पुग्यो। प्रचण्ड देशको प्रधानमन्त्री भए र बाबुराम भट्टराई अर्थमन्त्री। अब देशको विकास गर्नका लागि हामीसँग पर्याप्त रिसोर्सेसहरू छैन भन्ने कुरा बाबुरामलाई थाहा भयो। त्यसैले उही बाबुराम जसले 40 बुँदे विवरणमा एनजिओ र आइएनजिओहरू देशमा हुनु हुँदैन भनेर भनेका थिए, अब तिनै बाबुरामले देशको विकास गर्ने हो भने विदेशी फन्डहरू लिनुपर्छ भनेर त्योतर्फ अग्रसर भएर लागे। लामो समय अर्थमन्त्री रहन नपाए पनि उनको सानो कार्यकाल प्रभावशाली रहेको थियो। प्रचण्ड र रुक्माङ्गद कटवालको इगो क्ल्यासपछि प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा दिए र उनका मन्त्रीहरू पनि प्रधानमन्त्रीको राजीनामासँगै डिजल्भ भए। भट्टराईको भाग्य बलियो रह्यो। पहिलो पटक माओवादी सत्तामा रहेको बेला अर्थमन्त्री रहेका भट्टराई दोस्रो पटक माओवादीले सत्ता हाँक्ने भन्ने निर्णय लिएपछि उक्त मन्त्रीमण्डलको लिड गरी देशको प्रधानमन्त्री बन्ने भए।
बाबुराम भट्टराई 2068 साल भदौ 12 गते देशको 36औं प्रधानमन्त्री बन्न सफल भए। उनलाई प्रधानमन्त्री बन्नको लागि मधेसी जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी लगायतका मधेस केन्द्रित दल तथा अन्य साना पार्टीले सहयोग गरेका थिए। बाबुराम भट्टराईले नेपालकै उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ भनेर नेपालमै बनेको मुस्ताङ गाडी चढेको कुरा त्यतिखेर नै भाइरल भएको विषय थियो र म पर्सनली नै त्यो कुराबाट एकदम नै पोजिटिभली प्रभावित भएको थिएँ। यो बाबुरामको राजनीतिक करियरको पिक पोइन्ट थियो र यहाँबाट कुराहरू धेरै फरक हुनेवाला थियो। जहाँबाट बाबुराम देशको जननेता बन्न सक्थे, उनले त्यो मौकाको फाइदा उठाउन सकेनन् र उनको डाउनफल पनि त्यहीँबाट नै सुरु भयो। बाबुराम भट्टराई देशको प्रधानमन्त्री भइरहेकै बेलामा नेपाली जनताले संविधान बनाउनको लागि भनेर छानेका पहिलो सभासदहरूको 5 वर्ष सभासद अवधि 2069 सालमा सकिन लागेको थियो र देशको संविधान भने बनेको थिएन। त्यतिखेर राजनैतिक समझदारी नहुनु संविधान नबन्नुको मुख्य कारण थियो र राजनैतिक समझदारी नहुनुको मुख्य कारण रहेको थियो सङ्घीयताको बाँडफाँड। दैनिक जसो विभिन्न समुदायले आफू अनुकूल सङ्घीयताको माग राख्दै नेपाल बन्द गरिरहेका थिए। बाबुराम भट्टराईको सरकारले संविधान सभाको म्याद 3 महिना थप गर्न सर्वोच्च अदालतमा रिट दर्ता गर्यो। खिलराज रेग्मीको इजलासले सो रिट हालेको भोलिपल्टै संविधान सभाको म्याद नथप्ने निर्णय गर्यो। जेठ 15 गते मध्यरातिदेखि पहिलो संविधान सभा विघटन हुने भयो र चुनावबाट विजयी भएर आएका सभासदहरूको अवधि पनि स्वत सकिने भयो। प्रधानमन्त्री बाबुराम भट्टराईले जेठ 14मा नै सबै पार्टीहरूलाई मिलाएर संविधान लिएर आउनेतर्फ जोड दिइरहेका थिए। बाबुराम भट्टराईलाई जनतामाझ माओवादीको लोकप्रियता घटेको र फेरि चुनाव भए न त माओवादी ठुलो पार्टी बन्नेछ न त आफू पुनः प्रधानमन्त्री हुन पाइन्छ भन्ने कुरा थाहा भइसकेको थियो। त्यसैले उनी आफ्नै अगुवाईमा देशको संविधान आएको हेर्न चाहन्थे। 2069 जेठ 14 गतेको बिहानैबाट प्रमुख 3 दलको प्रधानमन्त्री निवास बालुवाटारमा भेट भइरहेको थियो। माओवादी र मधेस केन्द्रित सत्ता साझेदारी दलहरू पहिचानको आधारमा सङ्घीयताको बाँडफाँड गर्नुपर्छ भन्ने पक्षमा उभिएका थिए भने नेपाली काङ्ग्रेस र नेकपा एमाले पहिचानको आधारमा देशलाई बाँड्न नहुने अडान लिइरहेका थिए। प्रधानमन्त्री निवासमा समझदारी नभएपछि दुवै गठबन्धन छुट्टा छुट्टै सिंहदरबार पुगे। त्यसबेला बाबुराम भट्टराईसँग सङ्कटकाल घोषणा गरी 6 महिना संविधान सभाको म्याद थप्ने विकल्प अझै पनि उपलब्ध नै थियो, तर त्यसको लागि 2/3 सभासदको बहुमत आवश्यक पर्थ्यो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब सङ्कटकाल बाहेक हामीसँग अरू केही विकल्प नरहेको कुरा बैठकमा भनेपछि बाबुरामले सबै दल सहमत भए त्यो पनि गर्न सकिन्छ भने, तर राजनीतिक पार्टीहरूबीच त्यसको पनि सहमति जुट्न सकेन। अब प्रधानमन्त्री भट्टराई भने निर्वाचन नै अन्तिम विकल्प रहेको भन्ने सोचेर मन्त्री परिषदको बैठक गर्नतर्फ लागे। अघिसम्म सङ्कटकालको लागि सहमति नजुटेकोमा मन्त्री परिषदको बैठक बस्न सुरु गरिसकेपछि एमाले र काङ्ग्रेसले सहयोग गर्ने कुरा माधव कुमार नेपालले प्रधानमन्त्री भट्टराईलाई फोन मार्फत जानकारी दिए। तर तत्कालीन अवस्थाका उप प्रधानमन्त्री विजय कुमार गच्छदारले बाबुरामलाई अब चुनावमा जाने आफ्नो निर्णयबाट पछि नहट्न सुझाव दिए र मन्त्री परिषदले त्यही निर्णय पास गर्यो। मन्त्री परिषदको निर्णय हुँदासम्ममा बाबुराम भट्टराईले प्रमुख चुनाव आयुक्त नीलकण्ठ उप्रेतीलाई सो निर्णयको बारेमा जानकारी दिइसकेका थिए भने मुख्य सचिवसम्म पनि त्यो खबर पुर्याउन लगाएका थिए। मन्त्री परिषदले निर्णय गरिसकेपछि निर्णय अनुमोदन गराउन प्रधानमन्त्री भट्टराई राष्ट्रपति रामवरण यादवकोमा पुगे। यतिखेर समय बेलुकाको 11:25 भइसकेको थियो। अब संविधान सभा विघटन हुन 35 मिनेट मात्र बाँकी रहेको थियो। राष्ट्रपतिले सुरुमा केही आनाकानी गरे पनि 11:40मा सो निर्णय अनुमोदन गरिदिए र 12 बज्नभन्दा करिब 10 मिनेट अगाडि बाबुराम भट्टराई बालुवाटार प्रधानमन्त्री निवासमा पुगी पत्रकार सम्मेलन गरी सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा दोस्रो संविधान सभाको चुनाव हुने घोषणा गरे। दोस्रो संविधान सभाको चुनाव सम्पन्न भयो। बाबुराम भट्टराई माओवादीको उपाध्यक्ष नै रहेका थिए अनि देशमा संविधान पनि आयो। तर माओवादी पार्टीभित्र भने भट्टराई र प्रचण्ड बीच मनमुटाव झन्झन बढ्न थाल्यो। यो भट्टराई र प्रचण्ड बीचको मनमुटावको सुरुवात भने थिएन, उनीहरूको पावरको टकरावको सुरुवात जनयुद्धबाट नै भइसकेको थियो। फलस्वरूप बाबुराम भट्टराईले हामीले केवल गणतन्त्रको लागि मात्र जनयुद्ध लडेका होइनौँ, हामी त नेपाली समाजको स्थिति उगास्नको लागि जनयुद्ध लडेका हौ र स्थापित पुराना माओवादी लगायतका राजनैतिक दलहरूले सो गर्न नसकेको कारणले अब देशमा अर्को राजनैतिक विकल्प आवश्यक रहेको र त्यो विकल्प शक्तिलाई आफूले नेतृत्व गर्छु भन्ने विश्वास लिएर माओवादी छोड्ने घोषणा गरे। प्रचण्डको लागि भने यो कुरा खासै नौलो थिएन। उनलाई जनयुद्धमा सघाएका थुप्रै साथीहरूले उनलाई छोडिसकेका थिए भने केही छोड्ने क्रममा नै थिए। तर भट्टराई र प्रचण्डको दोस्ती र दुश्मनीको यो कहानी यतिमै टुङ्गिनेवाला भने थिएन, जसको बारेमा हामी अगाडि कुरा गर्ने नै छौँ। भट्टराईले माओवादी छोडिसकेपछि नयाँ पार्टी खोल्ने निर्णय गरे र उनको डाउनफलको कहानी यहीँबाट सुरु हुन्छ। होइन, मैले भट्टराईले माओवादी छोडे त्यही भएर उनको पतन सुरु भयो भन्न खोजेको होइन, तर त्यसपछि उनले जे गरे त्यहाँबाट चाहिँ उनको पतनको सुरुवात भयो भन्न खोजेको मात्र हो। आफ्नो घोषणा अनुरूप उनले नयाँ राजनीतिक पार्टीको स्थापना गरे र नाम राखे नयाँ शक्ति नेपाल। उनले यही पार्टीबाट चुनाव लड्ने निर्णय गरेर गोर्खा 2बाट नयाँ शक्ति पार्टीको चुनाव चिन्ह आँखा लिएर मनोनयन दर्ता गराए। उनको अपोजिटमा नेकपा माओवादी र एमालेको गठबन्धनले बलियो उम्मेद्वार नारायण काजी श्रेष्ठलाई उठायो। काङ्ग्रेससँग चुनावी तालमेल मिलाएर बाबुराम नारायण काजी श्रेष्ठलाई पराजित गर्न सफल भए, तर त्यो चुनावमा उनको पार्टीबाट अरू कोही नेता भने विजयी हुन सकेनन्। यो चुनाव बाबुराम भट्टराईको लागि ठुलो सेटब्याक भएर आयो र उनी यो चुनावपछि उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरमसँग नयाँ शक्ति पार्टी मर्ज गर्न तयार भए र त्यो नयाँ पार्टीको नाम जनता समाजवादी पार्टी राखियो। पछि त्यो जनता समाजवादी पार्टीको राष्ट्रिय जनता पार्टीसँग मर्ज गरियो र जनता समाजवादी पार्टी नेपाल बनाइयो। तर उनी त्यहाँ पनि धेरै बेर रहन सकेनन् र त्यहाँबाट पनि पार्टी फुटाएर अलग भएर नयाँ पार्टी दर्ता गरे, नेपाल समाजवादी पार्टी। कुनै बेला नेपाल कम्युनिस्टका धरोहर रहेका नेता अब समाजवादको सिद्धान्ततिर लागिसकेका थिए, जबकि राजनीतिमा कम्युनिस्ट सिद्धान्त र समाजवादको सिद्धान्त एक आपसमा धेरै फरक सिद्धान्त मानिन्छ। माओवादी छोडेपछि बाबुरामको लागि राजनीति कहिले पनि सरल भएन। कुनै बेला उनलाई प्रेरणाको स्रोत मानेर ज्यान दिन पनि हाजिर हुनेको संख्या हजारौंमा थियो, तर अहिलेको अवस्थामा उनलाई नेपालको राजनीतिमा रेलेभेन्ट हुन गाह्रो भइरहेको छ। खैर, बाबुराम र प्रचण्डको दोस्ती र दुश्मनीको स्टोरीको अन्त्य त्यतिमै मात्र सकिएको भने थिएन। अन्तिममा भएको 2079 सालको चुनावमा प्रचण्डलाई चितवन क्षेत्र नम्बर 3बाट अप्ठ्यारो हुने देखेपछि बाबुरामले आफ्नो चुनावी क्षेत्र गोर्खा क्षेत्र नम्बर 2 प्रचण्डका लागि छोडिदिए। त्यसको बदलामा बाबुरामले आफ्नो छोरी मानुषी भट्टराईलाई काठमाडौँमा माओवादीकै चुनाव चिन्हमा उठ्ने वातावरण मिलाइदिए। तर काठमाडौँ क्षेत्र नम्बर 7बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुलीसँग मानुषी भट्टराई पराजित हुन पुगिन्। बाबुराम भट्टराई आफूलाई लाग्ने समस्याको बारेमा सधैँ भोकल हुने गरेका छन् र यसको स्पष्ट प्रमाण हो उनले नेपालको राजनीतिमा इन्डिया हाबी हुने गरेको छ भनेर दिने गरेको सार्वजनिक अभिव्यक्तिहरू। उनले राजदरबार हत्याकाण्डपछि कान्तिपुरमा लेखेको नयाँ कोचपर्वलाई मान्यता दिनु हुँदैन भन्ने लेखमा रको मिलेमतोमा दरबारभित्रैको मानिसको सहयोगमा राजदरबार हत्याकाण्ड भएको कुरा पनि लेखेका थिए। बाबुराम भट्टराईले हामी राजनीतिज्ञहरूलाई इन्डियन हस्तक्षेपले काम गर्न दिँदैन भनेर स्पष्ट रूपमा सार्वजनिक ठाउँमा बोल्दै गर्दा उनलाई नै उनी रका एजेन्ट हुन् भन्नेको संख्या पनि धेरै रहेको छ। उनलाई त्यो आरोप लाग्नुको मुख्य कारण उनको पढाइ इन्डियामा हुनु र उनको जेएनयु जस्तो विद्यालयमा भर्ना हुनु नै हो। त्यतिखेर इन्डियामा पनि मास्टर्स अनि पीएचडी गर्नेको संख्या थोरै नै हुन्थ्यो र बाबुराम पनि इन्डियामा त्यही स्पेसमा रहिरहेका थिए। त्यहाँ थोरै मात्र विद्यार्थी हुनाले लगभग सबैको सबैसँग परिचय भएकै हुन्थ्यो। पछि जेएनयुका तीमध्येका केही विद्यार्थीहरू इन्डियाको माथिल्लो सरकारी तहमा पुगे भने कोही त केन्द्रीय तहमा नेता पनि भए र एज अ कलिगको रूपमा बाबुरामको उनीहरूसँग चिनजान थियो। मात्र यही कारणले उनलाई रको एजेन्ट भनेर आजसम्म पनि बदनाम गरिन्छ। मानिलिउँ उनी रका एजेन्ट हुन् अरे, यदि त्यस्तो हो भने त उनी सधैँ सत्ताको वरिपरि नै रहनुपर्ने हो, किनकि नेपालको सत्ता समीकरणमा भारत र विशेष गरी रको हात हुन्छ भन्ने कुरा त रका पूर्व प्रमुख पीके हर्मिज र प्रशान्त झाले सार्वजनिक रूपमा स्वीकारेको विषय हो। अनि रले नै आफ्नो एजेन्ट भट्टराईलाई विश्वास गरेर सत्ता प्रमुख राख्थ्यो होला, तर बाबुराम भट्टराई त्यही एकपटक बाहेक कहिले प्रधानमन्त्रीको दावेदार भएनन् र उनलाई सत्ताको मोह हुन्थ्यो भने उनी माओवादी छोडेर पुनः एकपटक क्रान्तिको सोच बोकेर हिँड्ने थिएनन्। उनी माओवादीमै बसिरहेको भए पुनः प्रधानमन्त्री बन्ने अवसर पनि उनलाई मिल्न सक्थ्यो। बाबुराम भट्टराई आफ्नो आलोचनालाई सकारात्मक रूपमा लिने नेपालका थोरै नेतामध्ये एक पर्छन्। राजनीतिमा आएपछि जनताको ताली र गाली दुवै पचाउन सक्नुपर्छ भन्नेमा सायद विश्वास गर्छन् होला बाबुराम भट्टराई। एउटा विद्रोही नेतादेखि देशको प्रधानमन्त्री हुँदासम्म उनको राजनीतिक यात्रा चुचुरोमा रहेको थियो भने त्यसपछिका घटनाक्रमले क्रमशः उनको लोकप्रियता र जननेताको छवि धमिलो पार्दै गइरहेको छ। हालको अवस्थामा भट्टराई नेपाली राजनीतिको फर्गेटेन क्यारेक्टर जस्तै भइसकेका छन्। आफू अर्थमन्त्री हुँदा एकपटक भट्टराईले सेयर बजारलाई जुवा घरको नाम दिएका थिए। त्यसपछि नेपालको सेयर बजार नमजाले तल खसेको थियो। आज भट्टराई पनि नमजाले तल खसेका छन् र फेरि एकपटक सेयर बजार पनि तल नै खसेको छ। अब आफ्नो साथी प्रधानमन्त्रीको हात समातेर भट्टराई माथि छिटो उठ्न सक्छन् कि नेपालको सेयर बजार माथि छिटो उठ्न सक्छ, त्यो भने हेर्न बाँकी नै छ। ओके, सेयर बजारसँगको तुलना छोडिदिउँ। तपाईँको विचारमा भट्टराई पुनः एकपटक केन्द्रीय राजनीतिको फेस बन्लान् त, वा उनको राजनीतिक जीवन क्रमशः ओह्रालो लाग्दै सकिनेछ? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। धन्यवाद।